हेलो अनि नमस्ते। आइपुग्यौँ हामी त नयाँ पुस्ता लिएर। तपाईँ हामीलाई 5 मिनट दिनुहोस्, हामी तपाईँलाई नेपाली किशोर किशोरीका विभिन्न कथा व्यथा सुनाउँछौँ। क्यान्सर दुःख, विज्ञान र किशोरी। नेपालमा पहिला सरुवा रोग भन्ने बित्तिकै सबैजना तर्सन्थे, तर जीवनशैलीमा आएको परिवर्तनका कारण अहिले नसर्ने रोगबाट चाहिँ तर्सनु पर्ने बेला आएको छ।
उज्जवल गुरुङको शरीर पहेँलो हुँदै थियो। जन्डिस लाग्यो भनेर उपचार गरियो, तर सन्चो हुनुको साटो झन्झन बल्झँदै गयो। धरानको अस्पतालले रोग पत्ता लगाउन नसकेर भक्तपुर क्यान्सर अस्पतालमा पठायो। अनि मात्र थाहा भयो उहाँलाई ब्लड क्यान्सर भएको रहेछ।
रगत क्यान्सर हुँदा बोन म्यारोमा क्यान्सरका सेलहरू अत्याधिक रूपमा बन्न थाल्छ, जसले गर्दा के हुन्छ भन्दा रातो रगत कम हुन जान्छ। त्यसलाई हामीले रक्त अल्पताको अवस्था भन्छौँ। रक्त अल्पता भनेको इङ्ग्लिसमा यसलाई एनेमिया भन्छौँ। कुनै पनि बिरामी जसलाई रक्त अल्पता छ उसलाई के हुन जान्छ भन्दा छिटै थाक्ने, छिटै सास बढ्न थाल्ने, जाँगर नलाग्ने, काम गर्न अप्ठ्यारो हुने, फेन्टिङ एट्याक हुने र शरीर नै सेतो भएको जस्तो अनुभव हुन्छ।
चाँडै अस्पताल आएका कारण उज्जवललाई किमोथेरापी पद्धति मार्फत उपचार गरिँदैछ। यसबाट उज्जवललाई सन्चो भएन भने बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ। 6 महिनासम्म यसको उपचार कठिन हुन्छ। त्यसपछि 3 वर्षसम्म महिनामा एकचोटि अस्पताल धाइराख्नुपर्छ। कक्षा 10मा पढ्ने उज्जवल र परिवारले सबै कुरा छोडेर नौलो सहरमा आएर बस्न बाध्य हुनु परेको छ।
अब आफ्नो स्कुल लाइफ छोड्नु पऱ्यो, साथीहरूसँग अब उनीहरू अब उता बसिरहेको छ, म यहाँ छु। अब धेरै मिस हुन्छ साथीहरूलाई पनि, याद आउँछ, दुःख हुन्छ धेरै।
शरीरका विभिन्न अङ्गमा क्यान्सर लाग्न सक्छ। अङ्ग अनुसार क्यान्सरको लक्षण पनि फरक हुन्छ। क्यान्सर रोग चाँडै पत्ता नलाग्ने भएका कारण क्यान्सरका बिरामीहरू सधैँ ढिला आउने गर्छन् र उपचार गर्न गाह्रो हुन्छ।
बालबालिकाको क्यान्सर झनै सजिलो उपचार हुन्छ, कम पैसामा इलाज हुन्छ र धेरै वर्षौँ वर्ष बालबालिकाहरू बाँच्छन्। आत्तिहाल्नुपर्ने आवश्यकता छैन, किनभने बालबालिकाको क्यान्सरलाई उपचार गर्ने विशेषज्ञहरू र क्यान्सर अस्पतालहरू नेपालमा छन्।
क्यान्सरका रोगीहरू नेपालमा कति छन् भनेर कुनै तथ्याङ्क छैन। यो रोग नेपालका केही अस्पतालमा मात्र उपचार हुन्छ। भक्तपुर क्यान्सर अस्पतालका अनुसार वर्षेनी 1500देखि 2000 जना बालबालिकाहरूमा नयाँ क्यान्सर भेटिन्छ।
विज्ञानमा महिला र बालिका भन्ने पनि दिवस हुँदो रहेछ, हेर्नुहोस् न। सुन्दा त कुरो रमाइलो लाग्ने, तर बुझ्दै जाँदा त भयङ्कर गम्भीर पो रहेछ त।
स्पेसली झन् साइन्सको कुरा अनि मेनली इन फिजिक्स यस्तोहरूमा चाहिँ इभन इन्ट्रेस्ट छ अरे होइन, तर कस्तो भन्ने मेन भनेको एउटा प्रपर गाइडेन्स होइन, त्यो छैन गर्ल्सहरूलाई, अनि त्यो कारणले I think they are lacking behind.
काठमाडौँमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीले फागुन 1 गते आयोजना गरेको एउटा कार्यक्रममा रविना श्रेष्ठ जस्ता किशोरीहरूसँगै भेला भएर विज्ञानमा महिलाहरू किन पछाडि छन् भन्ने कुराको छलफल गरे। अवसर थियो International Day of Women and Girls in Science. Rabina मात्र होइन, सागर लगायत किशोरहरूले किशोरीहरूलाई विज्ञानमा अघि ल्याउन के कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुरा पनि गरे।
मेरै बहिनी सायद ऊ पढ्न चाहन्छ साइन्स, अहिले त she is still in grade 9 होइन, but in future if science पढ्न चाहन्छ भने like our family is supporting her, will always be supporting her. र मेरो मान्यता के छ भने साइन्समा फिमेलहरू पछाडि भएको कारण भनेको it's because of I think male dominated society.
आजलाई नयाँ पुस्ता यति नै। फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जालमा त हाम्रो सधैँ नै भेट भइ नै हाल्छ। तिनमा आफ्नो मनमा लागेका कुरा चाहिँ भन्दै रहनुहोस् नि। भोलि फेरि भेटौँला। बाई।